हाम्रो आजको यो कार्यक्रम, यो सत्सङ्गको नाम हो मनोरञ्जन कार्यक्रम। हामी मनलाई माझ्न प्रयास गर्छौँ, हुन्छ? आउनुहोस्, म एउटा मिठो सङ्गीत बजाउँछु, सबैजनाले ताली बजाउनु पर्छ। बच्चा बच्ची जन्माउने कला कसैले कसैलाई सिकाउन पर्यो? परेन। तर आज बच्चा बच्ची हुर्काउने कला नजान्दा हेर्नुहोस् त, आज 13 वर्षको उमेरदेखि 80 वर्ष उमेरका व्यक्तिहरू आज रिह्याब सेन्टरमा भेटिनुहुन्छ। किन? किनकि आज हामीले बच्चा बच्ची हुर्काउने कला जानेनौँ, जसलाई हामी भन्छौँ the art of joyful parenting. अभिभावन एउटा कला हो, तर आज यो कला नजानिकनै धेरैजना बाआमा बन्नुभयो र समस्या हो, जसको कारण आज समाजमा बच्चा बच्ची यता आऊ भन्दा उता जाने, यसो नगर भन्दा त्यही गर्ने, यसो नखाऊ भन्दा त्यही खाने, आज त्यस्तो समाज बन्दै गइरहेको तपाईँ हामी सबैले महसुस गरिरहेका छौँ। मलाई लाग्छ यही सभा हलमा रहेका तपाईँ हामीहरू नै पनि मलाई लाग्छ यहाँ मैले सोध्दै गएँ भने 50% अभिभावकहरू तपाईँहरू आफ्ना बच्चा बच्चीहरूसँग ह्याप्पी हुनुहुन्न।
हात अझ माथि, जति माथि छ कम भयो, हात कम भयो, अझ माथि। यहाँहरूलाई इकाइ गर्न सरकारले ढिलो गरेको जस्तो छ, हात त्यति तल छ, अझ माथि। यो हातले काम।
आफ्नो बच्चाको ब्रेनमा रहेको ग्लुकोज घुलाउनका लागि बढी भन्दा बढी अक्सिजन पुर्याउन सहयोग गर्ने, त्यसपछि पढाउन थाल्नुहोस्। तपाईँले 35 मिनटको ठाउँमा 25 मिनट पढाए पुग्छ। तपाईँको बच्चाले डायरीमा कपीमा नोट पनि गर्न पर्दैन, उसको मेमोरी पावर पनि राम्रो हुन्छ। ऊ उत्साहित भएर कक्षामा बसेपछि उसले स्वाभाविक रूपले के हुन्छ, उसको श्रवण कला पनि राम्रो हुन्छ र बच्चाले नजानिदो तरिकाले तपाईँलाई सधैँ धन्यवाद दिइराख्छ। त्यसका लागि पनि हामीले ढाडलाई सिधा राख्नुपर्छ। र अघि गुरुले त भनिहाल्नुभयो, हाम्रो रगतमा अक्सिजनको कमी छ। अक्सिजनले भरिपूर्ण रगत बनाउनका लागि पनि तपाईँ हामीले ढाडलाई सिधा राखेर श्वास प्रश्वासमा ध्यान दिनुपर्छ। र अर्को यो गर्दन एकचोटि छामी बक्सेस त सबैले, छामी बक्सेस, छामी बक्सेस सबैले। म आजकलको दुनियाँलाई घोप्टे दुनियाँ भन्छु। के दुनियाँ रे? घोप्टे दुनियाँ। अलिकति समय पाउने बित्तिकै मान्छे केमा घोप्टिन सुरु गर्छ? मोबाइलमा। म मानव सेवा आश्रममा सेवा गर्छु। म, मेरो सरू बहिनी, हाम्रो कृष्णा बहिनी यही बर्दघाटबाट प्रतिनिधित्व गर्नुहुन्छ। हजुरहरू समय मिल्दा मानव सेवा आश्रम आउनुहोला। मेयर साहब, हाम्रो सुरज सर, धेरैजना पुग्नु पनि भएको छ, धेरै टाढा छैन। तिलोत्तमा र बुटवल दुई ठाउँमा मानव सेवा आश्रम छ। त्यहाँ धेरै मानसिक समस्या हुनुभएका आमा बुवा दाई दिदीहरू बढी हुनुहुन्छ। उहाँहरू प्राय भैँतिर बढी निहुरिएर बस्नुहुन्छ। मेरा अभिभावकहरू, शिक्षक साथीहरू, यदि तपाईँ हाम्रो पनि भैँतिर बढी निहुरिएर बस्ने बानी छ भने ढिलो चाँडो हजुर हामीलाई पनि मनको समस्या हुन सक्छ। प्रिन्सिपल सरहरूसँग सबै विद्यालयको शिक्षक साथीहरूको चाल र ताल मिल्यो भने कसो होला? स्कुल राम्रो होला। नगर प्रमुख उपप्रमुखको तालसँग चालसँग हाम्रो चाल मिल्यो भने हाम्रो नगर अझ राम्रो बन्ला। अघि म तपाईँहरूको नगर गान सुन्दै गर्दा मेरो रौँ चाहिँ ठाडो भएको थियो क्या, कस्तो राम्रो शब्द होइन? आउनुहोस् सबैले एकै तालमा एकै चालमा है त हजुर, हुन्छ? एक ताली, एक ताली, दुई ताली, तिन ताली, चार ताली, पाँच ताली। लु एक दुईजनाले तलमाथि गर्नु। जिम्मेवारी, हृदयमा इमान्दारी।
यो तीनवटा ज्ञानको बलमा भगवान म त्यो नर्कलाई पनि स्वर्ग बनाइदिन्छु। मेरा अभिभावकहरू, मेरा अभिभावकहरू, मेरा अभिभावकहरू, मस्तिष्कमा समझदारी भनेको के ठिक के बेठिक छुट्याउन सक्ने शक्ति, विवेक शक्ति। काँधमा जिम्मेवारी भनेको आज मान्छेहरू जिम्मेवारीबाट भाग्छ, जिम्मेवारी लिनै चाहँदैन। आज यो कार्यक्रम कसैले जिम्मेवारी लिएको कारण त भइरहेको छ नि, कि होइन? आज तपाईँ हाम्रो नगरपालिकाले यो कार्यक्रमको जिम्मेवारी लियो, नगर प्रमुखले यो कार्यक्रमको जिम्मेवारी लिनुभयो र आज सबै बर्दघाट नगरपालिकामा रहनुभएका तपाईँ सबै शिक्षकहरू एउटा छातामुनि जम्मा हुनुभयो, कि होइन हजुर? यो कसैले लिएको जिम्मेवारीको कारण आज यो कार्यक्रम भइरहेको छ। अर्को हृदयमा इमान्दारी, अनेस्टी इन हार्ट, इमान्दारिताको बलमा भगवान म त्यो नर्कलाई पनि स्वर्ग बनाइदिन्छु। त्यसैले आज मैले शुभारम्भमै हजुरलाई यो प्रसङ्ग किन सुनाएको भने एउटा शिक्षक, एउटा गुरु एउटा विद्यार्थीको लागि कति महत्त्व बोकेको हुन्छ। त्यसैले हजुर हामी कति जिम्मेवार छौँ यो प्रसङ्गबाट पनि अनुभूति हुन्छ। हाम्रो मन भनेको बगैँचा हो। हामी हाम्रा युवाहरू, हाम्रा छोराछोरीहरू, हाम्रा बच्चा बच्चीहरूको पाँचवटा इन्द्रियबाट भनेको कानबाट, आँखाबाट, सङ्गत, यी पाँचवटा इन्द्रियबाट हामीले हाम्रा बाबु नानीहरूको मस्तिष्कमा, मनमा जे रोपिदिन्छौँ त्यही फल्छ। हिजो सुख रोपिदिएका थियौँ भने आज हाम्रो बर्दघाटमा सुखै सुख छ। हिजो अशान्ति रोपिदिएका थियौँ भने सायद अशान्ति पनि हुन सक्छ। हिजो समृद्धि रोपिदिएका थियौँ भने आज हाम्रो बर्दघाट समृद्ध छ। यदि दरिद्रता रोपिदिएका थियौँ भने दरिद्रता छ। यो बर्दघाट बन्छ भनेर रोपिदिनु भएको छ भने यो बर्दघाट बनाउने जनशक्ति तयार हुँदैछ। तर यो बर्दघाट बन्दैन भन्नुभयो भने फेरि तपाईँ हाम्रै छोराछोरी +2 सकेर विदेश जाने तयारी गर्दैछन् हजुर।